Hello everyone and welcome back to yet another video of हल्का गफ है।
हल्का गफ।
अन्त हामी निकै दिन बाद आउँदैछु है। A lot has happened. अब
अलिक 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 हराएको थिएँ होइन।
उहाँ ठोकिनु भयो हो, and I got busy with cafe and all the stuffs, so apologies for the delay है। अब निकै निकै दिन ग्याप भयो, अब त्यही हो है, creator life Creator life भनौँ न है, त्यस्तो हुँदो रहेछ।
Life happen in between. त्यही त।
सो या हामीले जति पनि भिडियोजहरू हालेँ होइन, त्यो भिडियोजबाट चाहिँ लाइक राम्रो नराम्रो सबै खालको फिडब्याक पाएँ क्या हामीले। अन्त थुप्रो मान्छेले चाहिँ नि मलाई के भन्यो भनेदेखि चाहिँ let's focus more on हुन्छ नि मेन मतलब mental health. Since we are men, we can only talk about men's mental health होइन। But you never know if कुनै दिन हामीले यहाँनिर कोही एकजना लेडीलाई लिएर ल्याएर हामीले टक्क उस है, you never know, we can come up to arranging that होइन, सो that कसैलाई पनि लेफ्ट आउट फिल नहोस्, स्पेसली the ladies. यो भिडियोहरू हेर्नुहोस् तपाईँहरू लेडिजहरूले, तपाईँको मेन्सको मेन्टल हेल्थलाई बुझ्नुहोस्, कसरी ट्याकल गर्नु।
त्यहाँदेखि कोही छ भने they can give us ladies perspective होइन।
कोही छ कोही छ लेडिज पर्सपेक्टिभ दिनुहुन्छ भने पनि you can DM us भन्ला त। We will not kidnap you, we will just come and let you talk in front of the mic भन्ला छ। So just like jokes apart, so yeah, again, mental health is something जुन चाहिँको बारेमा चाहिँ like joking has always been an option हुन्छ नि क्या। अब सिन्स ग्रोइङ अप सानैदेखिकै अब लाइक हामीले अगेन हामीले पहिलाको भिडियोजहरूतिर पनि कुरा गरेको हो होइन। अब हामीले मेन्टल हेल्थको कुराहरू कोसँग सेयर गर्थे? आफ्नो साथीहरूसँग सेयर गर्थे होइन।
त्यही त।
त्यो आफ्नो साथीहरूसँग सेयर गर्दाखेरि चाहिँ त्यो जोक लेभलको उयसै पाउने क्या, रिप्लाई पाउने। अब त्यो चाहिँ एउटा प्रब्लम लाग्छ मलाई क्या, काइन्ड अफ, किनकि अब
त्यो केटाहरूमा चाहिँ अब त्यही प्रब्लम छ नि त, because केटाहरू चाहिँ अब जोक पनि त्यो उयो it's in disguise क्या। There is sadness, there is something else कि, बट they disguise. अब हुँदैन नि त। अब म त मैले तर म गफ गरेर अब केही भने अरे भन्दा भन्दा के भनेर ए छोड्दैन भइहाल्छ तुर।
एक्ज्याक्टली।
अब त्यहाँ बसेर we don't sit and cry नि त, त्यो हुँदैन नि त केटाहरूमा चाहिँ।
सो अब त्यो अगेन एज you saying, अन्त यही कुरामा एड गर्दाखेरि चाहिँ अस्ति अघि भर्खर हामीले एउटा कुरा गर्दै थियौँ, त्यो एउटा फेमस भएको रिल थियो होइन। त्यो रिलमा चाहिँ एउटा केटा चाहिँ लाइक मट्टीतेल हालेर चाहिँ आगो लगाउनु आँटेको हुन्छ आफूलाई होइन, लाइक सिरियस होइन। तलपट्टि टक्क दुईजना आउँछ कि भाइ सुन त भन्छ, यस्तो गरेर मुख पुस्दै क्याजुअली क्या हुआ भन्छ नि त कि। त्यहाँदेखिको ये क्या देखो कैसी बात कर रहा है, मरने की बातें कर रहे हैं, ए त्यसो थोडी ना होता है, चल न दो चाय पी रहा है। त्यो खालको हुन्छ क्या मेन्स कन्भर्सेसन चाहिँ।
केटाहरू चाहिँ अब आफू जल्दैछ भने अरूलाई चाहिँ निभाउन जान्छ नि त, त्यस्तो चाहिँ।
एक्ज्याक्टली, अब त्यो लेभलको हुन्छ होइन। सो टु समराइज होइन, so we'll be talking more about mental health. And आजको यो पर्टिकुलर भिडियोमा चाहिँ मलाई एकजनाले एउटा स्टोरी सेयर गरे क्या रिसेन्टली। त्यो स्टोरी सेयर गर्दाखेरि चाहिँ I so wanted to talk about हुन्छ नि अब त्यो खालको एउटा feeling, because I don't know अब क्या it might be different for केटाहरू केटीहरू अलग अलग हुनसक्छ, everybody can feel it differently होइन। तर मैले चाहिँ एउटा बोइज पर्सपेक्टिभ हुन्छ नि, एउटा म्यान्स पर्सपेक्टिभ चाहिँ त्यो देखेँ होइन। अन्त मलाई चाहिँ त्यो यहाँ टेबलमा राखेर चाहिँ I just want to discuss हुन्छ नि कि is it just like मैले मात्रै कनेक्ट गरेको हो या as an I'm not saying कि मैले त्यो फेस गरेको छु, मेबी मैले त्यो फेस गरेको छुइनँ, बट टु एन एक्सटेन्ट हुन्छ नि त्यो एउटा मेल पर्सपेक्टिभ चाहिँ त्यो हो र भन्दाखेरि चाहिँ let's just discuss about that. So के भएछ भन्दाखेरि चाहिँ let's keep it a very anonymous thing होइन। There was a guy who fell in love with a girl होइन। अन्त त्यहाँदेखिको चाहिँ अब they were coming close, राम्रो रिलेसन चल्दै थियो, I think I don't know maybe 1 year so. अनि त्यहाँदेखिको चाहिँ फ्यामिली रेस्ट्रिक्सन्सले गर्दाखेरि चाहिँ त्यो केटीले चाहिँ लाइक सी डिसाइडेड कि no, like this is not something that I can do for life होइन, and I think we should move on भन्ने खालको एउटा भयो अरे क्या कुरा After 1 year कुरा भयो अरे।
After one year.
And like she totally broke off and like हुन्छ नि एभ्रिथिङ is over भन्ने खालको। बट then यसमा चाहिँ what is the whole motive of taking out this topic भन्दाखेरि चाहिँ what happened after that breakup हुन्छ नि क्या, त्यो कुरो चाहिँ मलाई त्यो एकजना let's keep it anonymous, त्यो एकजना मान्छेले मलाई भन्यो क्या। अन्त so like the emotions that he felt होइन, what he went through, so हो त्यो चाहिँ let's discuss, I'll just discuss and होइन then let's see and compare कि कस्तो हुँदो रहेछ, like what do you think about it भन्ने खालको पाराले नि। So what he said was होइन कि he was busy that day अरे क्या, जुन दिन चाहिँ ब्रेकअप लाइक अनाउन्स भयो, फाइनल फिनिसिङ है जुन दिन। जेनरली अब के हुन्छ भने चाहिँ रिलेसनसिपहरूमा अब ब्रेकअप प्याचअप भइरहन्छ क्या। That is a given thing होइन।
त्यो नर्मल हो एउटा।
हुनु चाहिँ अब I don't believe in that because म चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ if you have a relationship then you can
त्यो depends on अब उयो रहेछ हौ, मान्छे मान्छेमा कतिजनाको त्यस्तो भइरहेको अब बिहा पनि हुन्छ होइन, कतिजनाको त्यो भएर कतिजना मिल्दैन पनि।
चल्छ। होइन, अगेन मैले चाहिँ के भन्दैछु, my point of view चाहिँ म चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ you can have fights in a relationship होइन, you can have different opinions in a relationship, but त्यो ब्रेकअप भन्ने पोइन्टै निकाल्नु हुँदैन क्या, because breakup is something that is last resort.
exactly.
Again, my perspective in relationship and in marriage is the same thing. You get together, अब रिलेसनसिपमा चाहिँ there still scope कि you give half a year, 1 year, 2 years, and then sometimes it does not work and it's better to end it before you get too serious. त्यो that is always a given होइन। तर बिहामा चाहिँ what I think is, अब अहिलेको ट्रेन्डमा म एकदमै अपोजिट जान्छु। बिहामा चाहिँ once you get married, you get married for life. That is my opinion. Again, I am not contradicting anyone होइन। I am not saying कि those who chose divorce over marriage they are wrong भनेर। No, everybody has their own circumstances. तर for me personally चाहिँ मलाई चाहिँ के लाग्छ, when you get into marriage, may it be bad, may it be worse, may it be toxic, but you kind of हुन्छ नि, you kind of carry it through भन्ने खालको क्या, त्यो खालके पाराको मेरो चाहिँ त्यो छ थिङ्किङ। अब I don't know what you think about it.
होइन, त्यो पनि अब depends on who you are with नि त होइन।
Exactly.
अब if that partner is अब आजकलको उयसमा चाहिँ toxic word has been overuse नि त। समटाइम्स अब हुन्छ कसैको मुड हुँदैन के हुँदैन होइन, राम्रै कपल्सहरू पनि अब कोही बेला के हुन्छ मेबी वर्क इस्युजहरू समथिङ, त्यहाँदेखि त्यति बेला झगडा भयो भने oh that partner is toxic has been overuse नि त। तर त्यो वर्क गर्नु सक्यो नि त। अब के भयो अरे झगडा हुन्छ, डरलाग्दो पनि हुन्छ, तर त्यो झगडामा चाहिँ if when is it toxic भन्दाखेरि चाहिँ what I feel चाहिँ when things get physical, फ्याँक्नु अरे कुट्नु अरे होइन, Verbal पनि हो, भर्बल पनि अब होइन तिमीले यस्तो यस्तो गरेनौ सबै ठिकै छ, बट त्यहाँ स्ल्याङ्सहरू पस्नु थाल्यो अरे, that is verbal abuse, toxic भइहाल्यो।
Exactly. Even verbal abuse is also.
तर अब त्यहाँ त्यो चाहिँ अब टक्सिक त्यो ओभर युज भएको, तर त्यस्तो झगडा भएर के भएर मिल्नु सक्छ भने त्यो मान्छे डिपेन्ड्स अन मान्छे, कतिजना हुन्छ कस्तो झगडा परेर मिलाउनु, तर एट सम पोइन्ट गएर चाहिँ कुल माइन्ड आउनु सक्छ नि त।
मिल्नु पनि, what I personally feel is, मिल्नु पनि त्यो चाहिँ अगाडिको मान्छेले के चाहन्छ पनि म्याटर गर्छ क्या, बुझिस्? अब for example, let's say I'm in a relationship होइन, and everything is going good. एउटा सानोबाट केही भयो, अब डिस्कसन भयो या what so ever केही पनि हुनसक्छ, डिसएग्रिमेन्ट हुनसक्छ होइन। तर अब त्यो डिसएग्रिमेन्टबाट त्यसलाई सल्भ गरेर निस्किनु is actually दुवैजनाको responsibility. You can not से कि एउटा केटीले कुनै कुरामा, मतलब एउटा केटीले उसको बोयफ्रेन्डको कुनै कुरामा डिसएग्री गर्यो भने it's equally like हुन्छ नि, बोथ अफ their responsibility हुन्छ नि। They can not से कि होइन मेरो बोयफ्रेन्डले मात्रै मनाउनुपर्छ। नो, बोयफ्रेन्डले मनाउँदाखेरि चाहिँ girlfriend should also give her part कि मनाउनु ट्राई गर्दाखेरि चाहिँ should look at the efforts and then ठिकै छ, उसले ट्राई गर्दैछ, he's trying to explain this, यो भएको थियो, अहिले मैले यसरी बुझेछु, okay fine, he is kind of ways until unless अब अगेन अब त्यसमा फेरि अब there's a long list of things हुन्छ नि।
यसमा चाहिँ के भन्छ, यो तैँले भनेको चाहिँ I agree with that क्या। What I don't agree with चाहिँ हाम्रो एल्डर्सहरूले भन्थ्यो नि, एकजना आगो भएपछि अर्को पानी हुन्छ भनेर, दुईजना नआगो हुन चाहिँ नपानी हुन्छ, बी ह्युमन अबाउट it होइन।
होइन, मलाई यो भन्दाखेरि त्यो हामी चाहिँ जहिले पानी, उसको आनी बानी चाहिँ महारानी, हामी चाहिँ जहिले पानी, मलाई त्यो याद आउँछ। Oh my God, that is so cliche नि बुइ।
so त्यही हो क्या, त्यही त आगो एकजना अर्को चाहिँ छ, दुईजना झगडा भयो भने प्रोडक्टिभ झगडा हुन्छ नि कति त।
No, it's actually
अब झगडा गर्दाखेरि यसो यसो ओके निकाल्नुपर्छ, कोही बेला भडास पनि निकाल्नुपर्छ, भडास पनि त उयोले निकाल्यो, त्यहाँदेखि सल्भ पनि गर्नु सक्नु पऱ्यो। त्यो त टक्सिक होइन नि, झगडा हुन्छ सबै रिलेसनसिपमा हुन्छ, तर त्यही depends on the person who.
Exactly क्या। अब हाम्रो लाइक हाम्रो आमाले सानैदेखिको भन्नुहुन्थ्यो कि घरमा दुइटा भाँडा भएपछि त्यो भाँडामा ठोकिन्छै ठोकिन्छ, आवाज हुन्छै हुन्छ। So there is no denying this fact हुन्छ नि, अब त्यो त हुने कुरै हो। तर त्यो दुइटा भाँडा ठोक्यो भन्दैमा you don't separate you,
त्यो भाँडामा आफ्नो आफ्नो ताकमा बस्नु जान्नुपर्छ क्या।
होइन, फेरि त्यो घरमा त्यो दुइटा भाँडा ठोक्यो भन्दैमा you don't throw one भाँडा or you don't keep one भाँडा and keep one भाँडा in another house, त्यस्तो त गर्दैन नि त, राइट?
So same thing with relationship जस्तो लाग्छ मलाई चाहिँ। So again, coming back to the point, अन्त त्यहाँदेखिको
त्यो यो अनोनिमस फ्रेन्ड।
अनोनिमस फ्रेन्ड होइन, त्यहाँदेखिको चाहिँ अब आफ्टर ब्रेकअप चाहिँ लाइक त्यो दिन चाहिँ वाज भेरी बिजी अरे। अनि त्यहाँदेखिको इभिनिङको टाइममा चाहिँ, when he was still busy, इभिनिङको टाइममा चाहिँ it just got like the news just got popped out होइन, and he was very devastated. I felt the devastation हुन्छ नि क्या। अब त्यो लेभलको फ्रस्ट्रेसन मैले फिल गरेँ when I was talking to him. अनि त्यहाँदेखिको त्यो फिल गर्दाखेरि चाहिँ अब त्यहाँदेखिको then he started saying कि आफ्टर that चाहिँ what all did he do to हुन्छ नि क्या, to cope up with what he's faced भन्ने खालको क्या। सो त्यहाँदेखिको there were lot of points that he was bringing हुन्छ नि अब। त्यहाँदेखिको it's like for example, फेरि अब this is यो अब रिलेसनसिप सकिने पनि थुप्रो रिजन्स हुन्छ है। जस्तै if your partner has cheated, then it's easier for you to move on, I think है। It's easier for you to move on because somewhere down the line you will feel like you've dodged a bullet जस्तो खालको लाग्छ होइन। अब जस्तै पार्टनरले चिट गर्दै गरेको चाल पायो होइन, त्यहाँदेखि चिट गर्दै गरेको चाल पायो, may it be any circumstances होइन, तर cheating is cheating, it is wrong, wrong हो। अन्त चिट गर्दै गरेको चाल पायो, त्यहाँदेखिको चाल पाएपछि when you move on from a relationship, त्यो move on is a different thing होइन। अगेन अन्त डिसरेस्पेक्ट वाइज कोहीजना मान्छेको चाहिँ अब त्यो रिलेसन बिकम्स भेरी त्यो अर्कै खालको पारा हो क्या। अब when you don't respect your partner, again, respect is a very big topic होइन। त्यो अब everybody has different ways of respecting it. कतिजना मान्छे भन्छ कि हामी डेली झगडा पर्छ but we respect each other भन्छ। त्यो that is something very debatable, त्यो भन्न सक्दैन त्यसमा, त्यो अब आफ्नो आफ्नो।
त्यो त्यही हो, आफ्नो आफ्नो आफ्नो
तर यो पर्सनलमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा to have breakups like this, जुन चाहिँमा चाहिँ फ्यामिली इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ दुईजना, because अहिलेको टाइममा त न त इन्टरकास्ट म्यारेज ठुलो कुरो हो, न त एज डिफ्रेन्स ठुलो कुरो हो होइन, न त लङ डिस्टेन्स रिलेसनसिप ठुलो कुरो, सबै कुरो वर्कआउट गर्नु सक्छ नि त। तर पनि यो एजमा आएर पनि just because you are pressurized by someone, may it be a family or anyone, त्यो प्रेसराइजेसनले गर्दाखेरि चाहिँ ब्रेकअप्स हुनु is still a हुन्छ नि अब अलिक हजमुलाको गोली चाहिन्छ भन्ने खालको पाराको हुन्छ नि क्या कुरा।
But still we went on a tangent होइन।
so अनि
बट लाइक त्यो अब ब्रेकअप, उसको ब्रेकअप हो, कसरी भयो होला, but the main thing is how did he cope up, अब त्यस्तो कसरी भन्यो क्या।
कसरी भयो अब? Okay, so it's not about he's actually उसले मलाई
Yeah, he मतलब he had questions or he had answers अब त्यो नि त।
no, he had experiences to share and I just heard हुन्छ नि अब।
Okay.
So it's not like he has not fully coped up हुन्छ नि, he still broken.
त्यो त या
अब त्यो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन होइन। अन्त त्यहाँदेखिको चाहिँ like what he told was होइन कि लाइक ब्रेकअप भयो and like that day he felt like anxiety, that level of, what is it called, त्यो एउटा वर्ड छ एन्जाइटीसँग related, when you have palpitations and everything at the same time. So he said कि एकै तला बसेर चाहिँ सिगरेट तानेको तानेको गरेँ। Again, cigarette smoking is not good for health, तर he had to vent out frustration somewhere or the other. त्यहाँदेखि त्यस्तो गरेँ अरे, 10वटा सिगरेट एकै तानेर, तर पनि सन्चो नभएको, then lot of things के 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 भयो अरे क्या। सो हो त्यस्तो कुराहरू भने क्या। अन्त त्यो सब सुन्दाखेरि चाहिँ लाइक यो सब सुन्दाखेरि चाहिँ नि रिलेसनसिप्सले एउटा मान्छेलाई कुन लेभलसम्म च्यालेन्ज गर्नु सक्छ भन्ने खालको एउटा पोइन्ट मैले क्या सोचेँ क्या हुन्छ नि है। It's something to think about होइन, because there are very lucky people जसको रिलेसनसिप एकैतालमा काम गर्छ या आफ्टर फ्यु ट्राइज काम गर्छ, बट फर सम पिपल होइन, त्यो relationship becomes such a big burden हुन्छ नि। अब त्यो रिलेसनसिपलाई चलाउनु मनपर्छ तर there are so many aspect, so many things हुन्छ नि जुन चाहिँले गर्दा
त्यही त, फेरि यो फेरि यस्तो कुरा हो कि अब ल हामीले पनि फेस गऱ्यो अरे, अब त्यहाँ मिल्दैन किनभने यो सबैले face गर्नै पर्छ, यो from the everybody experiences are very different होइन।
एभ्रिबडी is
अन्त त्यहाँ मिल्दैन उसलाई, तैँले त्यहाँ गएर होइन होइन तिमीले त्यति बेला यस्तो भयो त यस्तो गरेको भने हुँदैन नि त।
हुँदैन हुँदैन, that is
so his experience अब डिफ्रेन्ट हो, तर पनि we felt it होइन।
you can link to that person. त्यही अन्त अगेन म ब्याठे भएर मैले पनि त्यही गरेँ होइन, म ब्याठे भएर मैले त्यही गरेँ कि अन्त मैले त्यही भनेँ क्या त्यो मान्छेलाई होइन कि अब मैले त I gave this advice and I told him to take it with a pinch of salt होइन।
There is no correct answer to this क्या।
मैले त्यही भनेँ कि मसँग चाहिँ एउटा कुरो काम गर्यो, it may or may not work with you, but and It does not mean कि मैले जसरी गरेँ त्यसरी नै हुनुपर्छ भन्ने, but when I was moving on from a recent breakup, त्यही भएर चाहिँ I was lucky enough to find, again I will keep it anonymous, I was lucky enough to find I can say a girl है, and like again she did not judge होइन, and she did not take my side, she did not take the other person's side, she just heard होइन, and she just like gave me that assurance कि your point has been heard. So it was like हुन्छ नि छातीबाट ढुङ्गा निकालेर आएको जस्तो। सो फर सम पिपल त्यस्तो काम गर्छ, those things work होइन। When you that is again त्यो पनि एउटा क्लोजर, एउटा स्टेट अफ क्लोजरै हो नि त त्यो पनि। When you get to share what you felt, तिमी त्यो तिम्रो त्यो एक्ज्याक्ट सिचुएसनबाट, because ब्रेकअपबाट निस्किनु is always difficult होइन, त्यो ब्रेकअपको थ्रुबाट चाहिँ what mental challenges were you going through होइन। अब यस्तो हुन्छ नि त, relationship is just a part of your life हो नि त। रिलेसनसिपमा ब्रेकअप भयो भने it can not affect your family, it can not affect your work life होइन, it can not affect your friends. You have to be different people at different times when is required.
त्यो चाहिँ अब त्यो चाहिँ why are you saying it भन्दाखेरि चाहिँ because you been through so much नि त, this is not the first time नि त। त्यही कारण चाहिँ तैँले अहिले भन्दैछस् क्यान होइन होइन होइन, see that's it होइन।
के भनिदिएको त चाहिँ मान्छेलाई okay fine.
If I had met you few years अगाडि तेरो अब फर्स्ट सेकेन्ड ब्रेकअप भएको अरे, त्यति बेला तैँले सोचेको थियो नि त्यति बेला सोचेँ मलाई ब्रेकअप भइरहेको छ, आमाले के भन्दा आमासँग पनि रिसाउने, दिदीसँग पनि रिसाउने, साथीहरूसँग पनि रिसाउने, के होइन हुन्थेन। अब तैँले भइसकेछ क्या, so you think about it क्या। अहिले बिजनेसलाई उयो गर्नु ह्याम्पर गर्नु भएन, आमाहरू मतलब पेरेन्ट्सहरू घरलाई ह्याम्पर गर्नु बुझ्छ नि त, but you cannot say this to the person who जसलाई first breakup भर्खर अब Young अरे, अब सोचे अब फर्स्ट लभ अरे, फर्स्ट लभको ब्रेकअप भयो अरे, त्यो पर्सनको त वर्ल्डै तुरेको जस्तो भयो नि त।
बुझ्दै जाँदा who is just like just starting.
उसलाई he or she thinks about himself or herself only नि त।
Kind of. त्यही हो, त्यो पनि
सो डिपेन्ड्स क्या, you are like speaking with experience, so you can say this नि त, but the younger yourself won't say that.
with With भन्दै with experience भन्दै। Yeah, but yeah, personally I agree to your point. त्यो पनि ठिकै हो होइन। Obviously age does play a big factor, age factor हो हुन्छ नि, लाइक एज इन कसो भन्दाखेरि चाहिँ मच्योर हुँदै गएपछि नि then you learn how to let go things रहेछ क्या।
त्यही भनेको
अब यङ हुँदाखेरि चाहिँ you feel that, जवान हुँदाखेरि चाहिँ नि कसैले औँली उठाउँदा पनि यतापट्टि फर्काएर औँली उठाउँदैछ भने होइन यो औँली मैमाथि हो भन्ने चाहिँ एउटा हुन्छ क्या जवान हुँदाखेरि चाहिँ।
त्यही त भने अब when you're young अरे, अब उसले ब्रेकअप भयो अरे होइन, त्यति बेला सोच्छस् नि त होइन I take revenge होइन, मलाई आइल के भन्छ do something to make her jealous अरे के अरे, त्यो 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 अब त्यति बेला त ऱ्यासनलाइज गर्नु खोजेछ नि त्यो हुँदैन होइन, म गर्छु, I try to go to gym, head the gym होइन, म ह्यान्डसम हुन्छु अझै, आइल बाइक किन्छु कि।
But yeah, valid point. अँ त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। अँ अँ
अहिले सोच्दा अहिले त ब्रेकअप भयो भने त्यो will move on with your life हुने, because that came with experience नि त।
अँ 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 त्यो हुँदैन।
यङ्गर सेल्फमा त्यो हुँदैन नि, जस्तै गरे पनि हुँदैन त्यो क्या। केटा केटा होस् केटी होस् सबै मान्छेले एक कुनै लाइफमा चाहिँ यो चाहिँ भोग्नै पर्ने रहेछ क्या।
होइन फेरि यस्तो हुँदो रहेछ कि मलाई पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि विदाउट एक्सपिरियन्सिङ it, इन्द्रको जस्तै अब नेपालीमा त्यो एउटा उखान छ नि, इन्द्रको बाबा चन्द्रे भन्छ नि क्या, काइन्ड अफ। हाम्रो घरमा त यस्तोहरू हेभी चल्छ कि, सो लाइक इन्द्रको बाउ चन्द्रै आयो भने केही गर्नु सक्दैन अरे क्या यसमा चाहिँ। So until unless you actually face it, तिमीले आफै एक्सपिरियन्स गरेपछि चाहिँ you will come to know कि what your mental state will be at that time, because we are talking about something that might happen होइन। May God bless all the couples, सबैजनाको चलोस् राम्रो है, उनीहरूले त्यो लेभलको उयस देखोस् है, त्यो फ्युचर देखोस्, what ever उनीहरूले जे ड्रिम गरेको छ।
तर one positive thing चाहिँ अब हामीले एक्सपिरियन्स गरे अरे होइन, हाम्रो टाइममा त्यस्तो हुँदा एक्सपिरियन्स गरेर भन्ने नै थिएन, अहिले हामीले यसरी भन्दैछ नि त, so you can take it नि त होइन।
So again सो अब kind of yeah, so we हामी चाहिँ कस्तो भन्दा चाहिँ we are more like a guide point हुन्छ नि। So this is more for the youngsters होइन। I am not saying this is something you have to follow, hard and fast rule होइन, तर these are the experiences that we are laying out and choose whatever fits हुन्छ नि क्या your puzzle.
Hard and fast rule होइन नि त।
अब जुनै पार्ट पनि तिमीहरूको पजलमा टक्क फिट हुन्छ नि। So again coming back, what was the होइन, what was the term that you given me, mister?
We digress कहाँ पुग्यो पुग्यो।
अफ टपिक होइन के थियो त्यस्तो के भन्थ्यो त्यसले। So anyways,
Off beat.
off beat discussion हुन्छ त्यसरी हो। So anyways, coming back to the point, त्यहाँदेखिको चाहिँ अब उसले सेयर गरे क्या, अब उसले कसरी frustrate. Again, to add to this, मलाई पनि प्रिभियस रिलेसनसिपमा यस्तो कतिवटा सिचुएसन्समा हुन्थ्यो, बट not after breakup, तर विदिन the relationship भएको थियो दुई तिन ताल। अन्त मैले चाहिँ यस्तो सिचुएसनलाई कसरी कोप गरेँ भन्दा चाहिँ, लाइक अगर मलाई यस्तो डरलाग्दो त्यो प्यानिक अट्याक टाइपको भयो भने एनी टाइम, मलाई त बेसी त बिहान, अब त्यो रातभरि झगडा भएपछि बिहान जेनरल त्यस्तो खालको हुन्थ्यो कि म बिहान 4 बजीहरूतिर चाहिँ I used to like just like leave phone and everything at my home होइन। Like I did not use to inform anyone, कसलाई नभनिकन चाहिँ घर सर लक गरिकन, घरमा सबैजना छ है, लक गरिकन 4, 4:30तिर फुत्तै निस्केर एक वक जान्थेँ, एक राउन्ड घुम्थेँ, आउँथेँ, and like that would be, I would be a हुन्छ नि डिफ्रेन्ट पर्सन।
क्ल्यारिटी।
अब त्यो सबैजनाको आफ्नो आफ्नो हुन्छ। Like again, this will not work for everyone. This is not a के भन्छ, not a Band-Aid हुन्छ नि क्या कि
त्यही हो। These are some of the guidelines जो चाहिँ पिक चुज गरेर चलाउँदा हुन्छ।
त्यस्तो खालको पाराले। अन्त मलाई पर्सनली उयस पनि हुन्छ कि if emotionally मलाई म अफेक्टेड छु भने नि मेरो प्रोडक्टिभिटी बढ्छ। So I'm more focused on work, I'm more focused on career, त्यस्तो पनि हुन्छ। अलग अलग मान्छेको आफ्नो आफ्नो हुन्छ। सो त्यस्तो खालको पनि छ। सो हो त्यस्तै गाइडलाइन्सहरू हुन्छ। Again, to coming back, कुनै कति ताल कमिङ ब्याक भइसक्यो।
चाहिँ अब
सो अगेन, सो यो मान्छेले चाहिँ त्यस्तो फेस गरेँ होइन, त्यहाँदेखिको मैले भनेँ, अन्त अब I can not tell him कि whatever you feel is wrong भनेर। No, it's genuine, it's his feeling होइन। उसले जे फिल गर्यो त्यो फिल गर्यो। That is, there is no denying to it and there is no way that you can हुन्छ नि disrespect or not accept it हुन्छ नि क्या, अब त्यस्तो खालको पाराले। अन्त त्यहाँदेखिको चाहिँ मैले ठिकै हो, त्यस्तो हुन्छ हुन्छ होइन त, but you need to control, like not exactly control control, but you need to make sure that because of that चाहिँ अरू कसैलाई अफेक्ट नहोस् भनेर। So I give you an example, अरूलाई, अरू कसैलाई कसरी अफेक्ट नहोस् भनेर। He gave me like he's like still funny and laughing and all, he's sharing it with a very enthusiastic way है। अन्त उसले एउटा इन्सिडेन्ट भन्यो कि like he was driving a car अरे क्या, बुझ्यो, he was driving a car अरे। अन्त मिरिकको त्यो एउटा बाटो, स्ट्रेट बाटोमा कुदाउँदै अरे, not that speed होइन। अन्त त्यहाँदेखिको चाहिँ अब त्यो एउटा गीत बजेर क्या, त्यो उसलाई चाहिँ अब त्यो हिट भयो, त्यो खालके त्यो हुन्छ नि क्या, त्यो एउटा again getting to get
यो कसैलाई नभने पनि बुझ्छ, यो सबैले बुझ्छ।
taking inspiration from a reel only क्या, यसको अरिजितका गाना चाहिँ कुन सुनायो भन्ने खालको रिल हुन्छ नि, हो त्यो वालै भयो अरे। अन्त त्यो I don't know, some Nepali song सुनेर नि त कि, अन्त त्यहाँदेखिको चाहिँ त्यसो हुँदाखेरि चाहिँ त्यो अचानक उसलाई त्यो उयस भयो, हिट भयो होइन, but he didn't do it like उसले चाहिँ अलिकति कन्ट्रोल वेमै गऱ्यो अरे क्या, स्ट्रेट रोड थियो, there was nothing to harm them. ऊ चाहिँ अचानक यस्तो गरेर चिच्याएर चाहिँ आफ्नो गर्लफ्रेन्डको नाम भनेर क्या, mother and sister still in the car, they got shocked हुन्छ नि, अब डर भयो उनीहरूलाई, अब के भयो होला, पगला भयो क्या भन्ने खालको कि। सो बट अगेन जिस्केकोहरू भन्दै उयस गरेँ अरे, just for a brief second त्यस्तो भयो अरे। सो लाइक अगेन यस्तो एपिसोड्सहरू पनि हुनुसक्छ। अब त्यो त अब आफूले कसरी त्यो कुरालाई एड्रेस गर्दछ, कसरी त्यो कुरालाई उयस गर्दछ, त्यो माथि डिपेन्ड गर्छ। बट मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि चाहिँ यो कुरोमा चाहिँ it's more about understanding the problem and like not fighting it हुन्छ नि। जबसम्म एउटा ब्रेकअपलाई उयस गर्दैन क्या, एक्सेप्ट गर्दैन, the more you try to justify, जस्तै जस्टिफाई एज इन कि मतलब हाम्रो रिलेसन राम्रो थियो, मैले त्यति बेला यो नगरेको भए हामी सँगै हुन्थ्यो होला, this is all justification हो नि त। यो टाइममा यो नभएको भए यस्तो हुन्थ्यो होला, these are all justifications होइन। There is no escape route. यो justifications are all just your mind trying to play mind games कि टु किप you still हुन्छ नि, still in that scenario. So just move out from that scenario. It's not easy again, फेरि सबैजनाको आफ्नो आफ्नो
त्यही हो, अब भन्नु खोजेको चाहिँ अब सिन्स अहिले you been through and you are not in that place नि त, अहिले क्लियर माइन्ड छ नि त, you can अब त्यो उसले त्यो सोच्नु सक्दैन नि त त्यति बेला होइन।
सक्दैन, सक्दैन।
अब कति भइसक्यो अरे होइन, मेबी त्यति बेला उसले he can do it himself, आफूले आफूलाई सम्झाउनु सक्छ, तर एट this point तातो तातो छ त्यति बेला भन्यो भने कहाँ दा त्यस्तो हुँदैन भन्ने हुन्छ नि त।
अन्त फेरि मलाई के लाग्छ भन्दाखेरि चाहिँ just try to avoid doing anything stupid त्यति मात्रै हो। किनकि if you give time, generally breakups take time. It can be one week, it can be one year, it can be 10 years, depending on like what your emotions were. कोही बेला त यस्तो हुन्छ नि, पिपल who are guilty, उनीहरूलाई पनि मुभ हुनु साह्रो पर्छ। जेनरली मैले देखेको छु, उनीहरूलाई यस्तो लाग्दो गिल्ट हुन्छ कि उनीहरूलाई मुभ अन हुनु साह्रो पर्छ। एक्सपिरियन्स पनि गरेको, देखेको पनि। सो त्यस्तो पनि हुन्छ। सो अगेन it's all अब त्यो सबै उयस हो क्या, अब भनाइ मात्र हो भनेको जस्तो हो। बट या, सो त्यहाँदेखिको चाहिँ अब त्यस्तो खालको एपिसोड्सहरूको कुराहरू भयो क्या। अन्त सो अहिले चाहिँ whenever he's driving, full गाना ब्लास्टमा हिँड्दो रहेछ नि त। क्याफे आएको थियो अस्ति खासमा भेट्नु क्या, क्याफेबाट निस्किँदाखेरि चाहिँ म त गीत फुल ब्लास्टमा हिँड्नुपर्छ नि, अब दिमाग मेरो उस हुँदैन, गीत पनि के सुन्दो रहेछ भन्दाखेरि सब स्याड सङ्ग्सहरू मात्रै बजाउँदो रहेछ। अब त्यो उयसहरू हुन्छ नि क्या, अब के गरौँ भन्नेहरू हो, त्यस्तोहरू सुनिदिँदो रहेछ। मैले भनेको अलिकति चेन्ज your music test होइन। अब यस्तो हो नि त, I'm not again a big respect to all the musicians जसले यस्तो गीतहरू बनायो होइन, so many people are connecting. तर एउटा लो पोइन्टमा लो गीत सुन्यो भने it will pull you even down हुन्छ नि क्या, मलाई जस्तो लाग्छ।
अब यसमा चाहिँ I argue with it क्या, किनभने चाहिँ अब I been through, everybody has होइन, Even me होइन।
Obviously.
अन्त अब स्याड गीत हुन्छै हुन्छ, even there are metal songs which are sad अरे। सुन्दाखेरि अब मान्छेले भन्छ अझै स्याड भएर किन सुन्छ भन्दा क्या, तर as human beings we are used to running away from the emotions नि त होइन। अन्त चाहिँ जो पनि त्यही हो, मान्छेले अब एज you said cigarette किन तान्यो अरे, उसलाई गाडी यत्रो गरेर मेबी कुदाउनु पऱ्यो अरे, because he's trying to run away from it नि त होइन।
Get away.
वाट अब even I have done it, my younger self has done it होइन। अहिले चाहिँ इफ अब we as human being have like tendencies to associate things, songs, music, whatever with a person नि त। सो अहिले त्यस्तो भयो भने फाइन, अहिले त्यो I have to face it, त्यो गीत बजाउँछु, ठिकै छ, सुन्छु, I might like feel sad about it, cry about it होइन, तर त्यो गीत थेत्तर होस्, सुन्दा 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 लाइक वाक वाक वाकै वाकै हुँदैन।
वाक न्याक्क।
नेक्स्ट टाइम सुन्दाखेरि त्यो you stop listening to the lyrics क्या, त्यहाँदेखि you just enjoy the music क्या, ए म्युजिक मजाको बजाएको थियो रहेछ होइन, ए यता यता त्यो लिरिक्स बन्दै गयो होइन।
सो या, अगेन
सो त्यो एउटा उयो हो नि त, यो त्यो डिल गर्ने पनि हो।
एउटा तरिका भनौँ न, वान अफ the ways.
त्यो the entire point about it is like don't run away from it क्या, खेद्छ नि त अझै त्यही इमोसन्सले।
हुनु चाहिँ हो। अँ अँ
सो you set there होइन, त्यो अब त्यसलाई पनि झेल्छु, सोच्छु होइन, माइन्ड त्यति बेला यस्तो हुन्छ कि you start making scenarios कि यो गरेको ठिक हुन्छ, यो गरे हुँदैन, you just see होइन, you C through अब थर्ड पार्टी पर्सपेक्टिभ यहाँ के हुँदैछ त्यति बेला अब होइन त्यो गरे पनि ठिक हुँदैन थियो, त्यो गरे पनि हुँदैन थियो, ठिक हुन्थ्यो हुँदैन, play the movie, movie end भयो, छोडिदियो, don't run away from it, that's what I think क्या।
अँ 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 भाग्नु पनि हुँदैन हो, साह्रो बेसी हिरो भएर भयङ्कर भएर म यसलाई आज एकै दिनमा डिल गर्छु भन्नु हुँदैन हो होइन।
त्यो त टक्सिक भइहाल्यो नि त्यहाँदेखि त।
एज इन म यो प्रब्लमलाई आज डल्लै फ्रस्ट्रेसन निकालेर चाहिँ म एकदम आज नै यसलाई सक्दिन्छु, त्यस्तो पनि गर्नु हुँदैन।
आज नै हुँदैन।
अगेन it's एउटा प्रोसेस हुन्छ, मलाई जस्तो लाग्छ एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई फलो गर्नुपर्छ होइन। अन्त जे एउटा सबै कुरोको टाइम छ नि त। जस्तै अब हामी रुखहरू पनि हामी रोप्छौँ होइन, हामी कि आज त्यो स्याप्लिङ रोप्ने बित्तिकै 2 दिनमा यत्रो ठुलो रुख त हुँदैन नि त। Takes time, takes time. That is why time is the biggest healer हुन्छ नि अब। सो जसलाई
But like I have seen guysहरू नि, guys are kind of people कि अब राउडिज देखे अरे, प्ले बोय देखे अरे कि, but they have that one person कि त्यो it might be 10-15 years बेसी पनि हुन्छ, भइरहेको हुन्छ क्या।
आम्बो हुन्छ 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 हुन्छ।
They have just learn to deal with
That one breakup does not let you go हुन्छ। That one
त्यो,
अब फेरि यस्तो हुन्छ, अब त्यो that one पनि अब I don't know,
they have learn to live with it नि त।
That is one way to look at it. अब हुनु त अब to be very frank, you can never learn how to live with it. Again my point of view again.
त्यो होइन, that is you cannot भन्नु खोजेको चाहिँ you cannot beat yourself about it every day नि त। यहाँ कति दिन भइसक्यो, अब 10 वर्ष बाद छ्या त्यति बेला ब्रेकअप भयो, अँ हुँदैन। So it is learning to live with it, ठक्क माइन्डमा आयो भने ठिकै छ, यो भयो।
म चाहिँ भन्छु अब मलाई चाहिँ यसमा चाहिँ just to add to it, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब हेर्नु, जे भयो त्यो भइसकेको छ। I have always been a guy who has believed in don't cry over spilled milk. Job chance थियो, when you had it, होइन, यस्तो हुन्छ नि त, डिफ्रेन्सेस हुन्छ होइन। अब अभियसली दुईजना two different individuals coming to, लु 90% कुरा मिल्ला होइन, सेम हेबिट्स होला होइन, जेनरली त हुँदैन, generally like that two different individuals आएर रिलेसनसिपमा बसेको पनि देखेको छु। कहिले कहिले एकदमै सेम सबै हेबिट, सबै कुरो मिलेको, सोच मिलेको, सबै त्यस्तो पनि देखेको छु होइन। तर पनि त्यो सबै कुरो मिलेर पनि 10% त होला नि त केही न केही नमिल्ने डिफ्रेन्सेस, त्यसले नै आउँछ। अलिकति थट प्रोसेस डिफ्रेन्ट होइन, different maybe different age groups होइन, यङ्गर एल्डर त्यस्तो हुनसक्छ। So again coming back to the point, मैले किन why don't cry over spilled milk भन्छु भन्दाखेरि चाहिँ, अब जब आफ्नोमा चान्स थियो, त्यो रिलेसनसिप चल्दै थियो, ठाकठाक ठुकठुक हुँदै थियो, त्यति बेला whatever you could do, जे तिमीले गर्नु सक्यौ, द्याट त्यो मात्रै म्याटर गर्छ। रिलेसनसिप सक्यो पछि त सक्यो हो नि त।
सक्यो नि त्यो।
अब त्यो पछि त इभन if तिमी एडीचोटिको जोड लगाऊ, रिलेसनसिप सकिएपछि अब यस्तो हुन्छ फेरि मलाई पर्सनली, अब again not to contradict anyone, मैले थुप्रो मान्छेको ब्रेकअप भएको 4 साल बाद फर्केर आएर प्याचअप भएर बिहा भएको पनि देखेको छु होइन। But not to justify it, तर वान्स ब्रेकअप भएपछि चाहिँ 90% अफ केसेसमा चाहिँ मान्छेहरूले मुभ अन गर्छ होइन। सो ब्रेकअप हुनुभन्दा अगाडिसम्म जति आफूले एफर्ट दियो र जे जति त्यसमा अकम्प्लिस गर्नु सक्यो, that is all that matters. त्यो पछि चाहिँ there is no more, त्यो कुराको बारेमा रोएर पनि केही छैन होइन, त्यो कुरोलाई घरिघरि रिलिभ गरेर पनि केही छैन। सो म चाहिँ भन्छु, एउटा रिलेसनसिप सक्यो, रिलेसनसिप सक्यो होइन, त्यो may it be good, may it be bad, ugly, जस्तो सुकै होस्, तर वान्स you realise कि this relationship is over भनेर and there is no going back भनेर, त्यही भएर चाहिँ just try and remember good things about that person हुन्छ नि क्या। Because नराम्रो कुरो सोच्यो भने त you will just end up हुन्छ नि cutting yourself again and again, because you will realize कि why did you breakup भन्ने हो नि त। Just remember good things, someone came into my life जो यस्तो थियो हुन्छ, उसले मलाई यस्तो खाले फिल गराउँथ्यो, but things did not work भन्ने खालको पाराले क्या।
अर्को पोइन्ट चाहिँ अब this whatever it is fine. अर्को पोइन्ट चाहिँ तैँले अघि भन्दै गर्दा जुन चाहिँ I couldn't digest क्या, not about you, like that person. अब एक वर्षको रिलेसनसिप भयो अरे होइन, त्यो that's fine, do it होइन।
के ए अच्छा।
एक वर्षको रिलेसनसिप भयो अरे, एक वर्ष बाद चाल पायो अरे कि अब बुझ्यो अरे कि you cannot be together because your parents cannot like parents like क्या अब don't agree अरे।
No, the
How long have you been with your parents? If you are 25-30 वर्ष एज छ भने त त्यति नै you been with the parents, you don't know your parents होइन। यो पेरेन्ट्सको पहिल्यैदेखि चाल पाइरहेको हुन्छ कि उनीहरूले कस्तो त्यही त अब त्यही त एक वर्षसम्ममा पनि अन्त पेरेन्ट्सहरूले बोलेको ओरेको देखेँ होला होइन।
Why did you get serious then? Why did you give that person false hope?
अनि त्यति बेला हिन्ट्स किन त्यति बेला होइन, त्यो अगाडिदेखि नै you know नि त यो पेरेन्ट्स स्कुल पढ्दादेखि के कस्तो कुरा पेरेन्ट्सहरूले अलाउ गर्छ, कुन चाहिँ कुरामा स्ट्रिक्ट छ, कुन चाहिँ स्ट्रिक्ट छैन।
होइन, फेरि आफ्नो आफ्नो पेरेन्ट्सको माइन्डसेट कस्तो हो भनेर त आफूलाई त अलरेडी थाहा हुन्छ नि त।
अन्त त्यो थाहा भयो अरे, लु लु पेरेन्ट्सलाई पनि लु ठिकै छ, पेरेन्ट्सले भयो आफूले पनि थाहा भएन। अन्त you knew अरे हुँदैन अरे, you knew होला नि त फर्स्टमै होइन।
समवेयर डाउन the line त आफूलाई त्यो हुन्छै हुन्छ नि त।
अन्त फर what reason चाहिँ you chose to go one year, त्यहाँदेखि चाहिँ पुगेर चाहिँ हुँदैन। यो चाहिँ मन नै पर्दैन मलाई क्या, this is very bad नि त होइन। अब कतिजनाको हुन्छ होइन, इन my case पनि हेरेँ, I made it clear नि त फर्स्टमै होइन, is this going to work? Yes, उताबाट यस होइन, I agree to it. मेरोबाट मैले it's not like होइन पछि गएर हेरौँ न बिहा हुन्छ, अब त्यो अफिसियली साइन गराउनु खालि बाँकी छ, नभए चाहिँ अब होइन पछि गएर हुन्छ होला तर हेरौँ न भनेर त गरेको छुइनँ।
बन्द साइन गरिदिएको। अह
So I made it clear right now in my case relationship पनि अहिले नै अब I made it clear, अहिले हुन्छ भने पछि गएर parents will agree or not, do you agree or not, कि पछि यो गएर तिमी यसबाट ब्याकआउट हुँदैनौ, त्यो छ भने I give you everything, I am fine to move with you. तर अब गएर पछि गएर उयो गर्दा I will not cry over it नि त, fine, there are other ways होइन।
अप्सन्स are there भन्ने खालको त।
सो त्यही मैले चाहिँ भन्नु खोजेको, you have to make it,
handsome छ हाम्रो साथी भन्नेहरूको।
so you have to make it clear नि त, this is not done नि त।
Okay, exactly.
अब त्यहाँ भएर त त्यति बेला रुनु भएन नि त, you know your parents from so long, थाहा हुँदैन होला पेरेन्ट्सहरूले भन्दैन तँलाई यस्तो खालको केटा डेट नगर है, हाम्रो जातको मिल्दैन, हेनतेन मिल्दैन, सबै त्यही त हो होइन।
Point of view.
जात मिल्दैन या रिलिजन मिल्दैन, there many things.
अब we don't agree with जात मिल्दैन हेर्ने त्यो, तर पेरेन्ट्सहरूले भन्छै भन्छ नि होइन, अहिले पनि भन्छ।
We are still अब हामी हाम्रो जेनेरेसनको चाहिँ यो एउटा छ कि स्टिल पेरेन्ट्सहरूले चाहिँ अब त्यो जातपातमा उयस गर्छ। एन्ड अगेन बिग थिङ, अब हामी त्यो कुरो अहिलेको टाइममा आएर हामी उयस पनि गर्नु सक्दिनँ होइन, अब त्यो नगर्नु भनेर भन्नु सक्छ, because imagine त्यो पर्टिकुलर चिज हाम्रो पेरेन्ट्ससँग it's been them with more than 40-50 years। आजको दिनमा आएर हामी त्यो कुरा चेन्ज गर्छु भनेर पनि सक्दिनँ होइन।
अनि त्यही कारण त्यो चेन्ज हुँदैन। त्यही कारण चाहिँ अब पेरेन्ट्सहरूले भनेको भन्छ नि, कतिजनाले एउटा गीत पनि त्यस्तो सुनेको थियो, के भन्छ, जस्ट अज्युम अरे यो पेरेन्ट्स are right अरे क्या, what ever they से, बुझ्यो, सुने छोडिदियो अरे त्यो अरे नि त।
अँ अँ ए अँ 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 अँ
त्यही कारण अब पेरेन्ट्सले त्यो भन्छै भन्छ, डजन्ट मिन कि we agree with it, तर त्यो पेरेन्ट्सहरूले भन्छ।
अँ
तर you also new नि त, छुरी गम्मै हालिदियो अरे, तर थाहा भएपछि चल्दैन भनेर पनि होइन, अझै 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 भित्र पसेर अब अन्त लास्टमा गएर चाहिँ ल्या यसले त मर्दै पो रहेछ त है मान्छे भनेर क्या भयो त अन्त।
अँ अँ त्यहाँदेखिको गएर चाहिँ ए अब यो अँ अँ भन्यो, त्यहाँदेखिको चाहिँ निकाल्नु।
That's not done नि त, that's very bad.
Again, yeah.
अन्त no wonder that guy is going through that. अन्त
Exactly. होइन, अगेन अब यसमा you can not blame, अब again I'll be a very diplomatic guy, you can not just blame the girl होइन, because many a times I have seen people fall in love and when you are new to love नि, you're okay with everything हुन्छ नि।
होइन, त्यो सब it's fine. What I'm saying is हामी human, as a human being we are very complex organisms नि त।
But again with brains.
हाम्रो गुड पोइन्ट्स पनि छ, ब्याड पोइन्ट्स छ, फ्लजहरू सबै छ, तर that single point is very रिलेसनसिपमा जो पनि सोध्छ नि त, त्यो वेस्टर्न कल्चर पनि, वेस्टर्न कल्चरमा पनि सोध्छ होला है मान्छेहरूले। पस्दाखेरि रिलेसनसिप पस्यो, त्यहाँदेखि यो पछि चल्छ कि चल्दैन, कसैले अग्री गर्छ कि गर्दैन, पछि गएर कसले उयो गर्दा त्यो सोध्छै सोध्छ नि त। How can you go without thinking about that? गइसक्यो लास्ट, त्यो पनि एक वर्ष एक महिना भए पनि लु 6 महिना पनि पुग्छ, एक वर्ष भए त ल्या यो त नचल्ने रहेछ, उप्स भनेर त भन्नु
This is more like wearing a नयाँ एउटा प्यान्ट किन्यो होइन, एक साल जस्तो लाग्यो कि ए यो प्यान्ट त कालो पो रहेछ त है भनेर त्यस्तो खालको प्यान्ट, मैले त निलो प्यान्ट भनेको थिएँ भन्ने खालको अँ काइन्ड अफ एक्ज्याक्टली।
घस्यो घस्यो फर्काउनु जानु पर्ला भन्नु मिलेन नि त। त्यही भनेको त्यो अब फल्टको कुरा गरेको होइन, this is but त्यो ह्युमन अब त्यो एउटा हो नि त, बुझ्नु पऱ्यो नि त त्यो त अन्त।
अँ अगेन या यही यस्तै पोइन्ट्सहरू निकाल्नु त हो।
त्यही हो।
सो या सो त्यस्तै थियो उसको कथा चाहिँ होइन। अन्त अगेन उसको एउटा सानो कथाले गर्दा like we could discuss so many things. अन्त to add to it again, different people have different kind of relationships. सबैजनाको आफ्नो आफ्नो पोजिटिभ्स र नेगेटिभ्सहरू हुन्छ, सबैजनाको आफ्नो आफ्नो वे अफ ह्यान्डलिङ सिचुएसन्स पनि हुन्छ है। तर this is in no way to say कि सबैको सल्युसन चाहिँ नो। हामीले एउटा त्यो भन्दैछ त, हामीले एउटा ब्यान्डेड बनाएको होइन यहाँनिर, हामीले खालि हाम्रो एक्सपिरियन्सेस सेयर गरेको होइन।
त्यो गुगलमा त्यो सल्युसन आउँछ नि लिस्ट, यो गर्दा चाहिँ हुन्छ है भनेर आफ्नै उयसमा छ।
त्यहाँदेखिको अँ अँ घन्टा तर गुगलमा त डाइरेक्ट खोज्ने बित्तिकै क्यान्सर भनिदिइहाल्छ नि। आज म हार्ट ब्रेक भएको छु, check your lung might be infected भन्नु थालिहाल्छ नि गुगलले चाहिँ। So again going back, I think we covered most of it. Do think anything यसमा एड गर्न सक्छ apart from whatever?
अब apart from अब चाहिँ कमिङ टु अब हामीले डिस्कस गऱ्यो उसलाई के भयो अनि त्यहाँदेखि अब what we can do about it, solutions होइन, recommendations, take it or leave it होइन, what has work with us.
Take it or leave it.
अब लु अब putting ourselves in his shoes अरे, अब त्यस्तो भइरहेको छ अरे होइन, अब उसले जुन चाहिँ त्यो भेन्ट आउट गर्यो त्यो गाडीमा he साउटेर, फाइन ठिकै छ हुन्छ, अब आमा र बहिनी दिदी तर्स्यो होला ठिकै छ हो, एकछिनको trauma acceptable, but what is not acceptable is harming yourself, harming others होइन।
Okay. Okay, that is still acceptable.
अब गाडी कुदाउँछ भने स्पिडिङ एन्ड अल स्टफ होइन हुन्छ नि त। अब we are guys, you and I both have two wheelers, we have done it at some point, रिस उठिरहेको छ होइन, We C अब यसो मिटरमा हेर्दा पनि there are always triple digits होइन, हो भइरहेको छ।
I would agree to disagree. I would agree to disagree. But अब यस्तो हो, not just think about yourself भन्ने होइन, तर अब अहिलेको टाइममा चाहिँ a small mistake can harm so many lives हुन्छ नि। अब it's not just your life that matters, तर अब जस्ट because of you तिम्रो अगाडि जो हिँड्दछ उसलाई के हुनसक्छ त्यो पनि म्याटर गर्छ। जस्तै हाम्रो साथीले यहाँनिर ठोक्नु भएर हात अलिकति बनाउनु भएको छ, मेबी त्यो जो होइन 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 हौ, मेबी त्यो केटाले भनेको, मेबी त्यो केटाले पनि ब्रेकअपबाट निस्केर फ्रस्ट्रेट भएर कुदाएको हुनसक्छ हो।
ए This was not my fault, this was some noob guy. Sir त्यसको साइड लिएको मेरो हात।
अब त्यति बेला मैले तेरो साइड लिएको थिएँ, तैँले मलाई केही गर्नु दिनुहोस् त्यहाँनिर।
ए नि रात गई बात गइदियो भने अब।
एनिवेज, सो अगेन, सो मैले यहाँ चाहिँ अब यसमा चाहिँ म आफ्नो कन्स्ट्रक्टिभ पोइन्ट चाहिँ के हाल्दैछु भन्दाखेरि चाहिँ, so always be cautious about your actions, because मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एक्सन्स are something जसको चाहिँ there is no like हुन्छ नि, गरिसकेर मान्छे मारेर त्यो मान्छेलाई जिउँदो बनाउँछु भन्दा हुँदैन नि त। So same way, actions always have a
त्यही चाहिँ अब यो चाहिँ किनभने कलेज हुँदाखेरि फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेँ नि त। एकजना साथी थियो, अब त्यति बेला जति कुरा सुने, I don't know relation कस्तो चल्दै थियो, के चल्दै थियो, मलाई त्यो सब जान्नु पनि छैन होइन।
ए
तर रिलेसनसिपले गर्दाखेरि चाहिँ he was अब
that was very sad, that was very sad. No, but
होइन सुन, अब एक्स्ट्रोभर्टेड मान्छे, सबैलाई कहिले स्याड नदेख्ने, All of a sudden कलेजबाट बेलुका घर फर्केँ, लुगा चेन्ज पनि गरेको थिइनँ, एन्ड my friends अरू साथीहरू आएर he ended his life भने नि त।
I know him, I know him, I know him.
अब उसले लाइफ एन्ड गर्यो अरे होइन, we were sad about it. उसको आमा बाबाहरूको पनि गएँ, आमा बाबा ओल्ड, अब आमा बाबाहरू हुनुहुन्छ होइन। अन्त त्यो भयो अरे, it's been like maybe year or two होइन, बिर्सेँ। त्यहाँदेखि अब हामी अहिले आफ्नो आफ्नो लाइफमा छु होइन, कोही So many years अब college कहिले 2014मा हामीले कलेज एन्डतिर नै होला।
Ambo, it's been so many years, eh? I think 2000, 2012. 12, 13, होइन 13 होला। I was still in college. We were still in college.
so त्यहाँदेखि त्यो भयो, अब it's been so many years होइन।
12 years.
अब मलाई अब झट्टै याद आयो, बट त्योभन्दा अगाडि त्यो भइसकेर 4-5 वर्ष बादसम्म पेरेन्ट्सहरूलाई भेट्थेँ नि त। पेरेन्ट्स are so welcoming क्या, घरमा गयो अरे खानु आफ्नै छोरा जस्तै, अब मेरो छोराको साथीहरू आए है भनेर छोरा जस्तै गर्ने होइन। तर आन्टीहरूले कुरा गर्नु, अङ्कलले कुरा गर्ने क्या, अब ऊ त गइहाल्यो, उसलाई अब he ended उसको सफरिङ उसले गरिहाल्यो, तर आमा बाबाहरूले देखाउँदैन, हाँसिरहेको थियो, तर they are still suffering नि, एउटै छोरा थियो नि त होइन।
Exactly.
अब
That is very selfish of people लाग्छ क्या मलाई चाहिँ, to end a life
हुनु त अब he did it होला for some reason, but it's selfish नि त।
अनि हौ, टु एन्ड यस्तो हो नि त सब फेरि सबहरूको it's not just about अब यु, अब even if you are an orphan, let's say, even if somebody is an orphan, त्यो मान्छेमाथि पनि कोही न कोही, कोही न कोही त त्यो मान्छेको डेथमा अफेक्ट हुन्छ नि त, होइन?
त्यही
अब यहाँनिर त हामी एउटा यस्तो मान्छे कुरा गर्दैछौँ who had a very good happy family, आमा बाउ थियो, I don't think so he had siblings होला, दिदी थियो एकजना, बट स्टिल लाइक हुन्छ नि।
दिदी थियो।
So yeah, that is very sad.
अब यसमा there is nothing to blame or like whatever होइन, we cannot जज him for doing that. Human, we are human being, complex brains. अब त्यति बेला उसलाई के आयो गऱ्यो होइन। तर अब कमिङ टु this अबमा हामीले भन्दै थियो नि त, don't do anything harmful or anything.
Rash.
अब यो गर्दाखेरि कति वर्ष भइसक्यो हामीले कलेज 2014 भनेको अहिले इट्स 25 होइन।
12 years मैले अघि भर्खर भने।
अन्त अब त्यत्रो वर्षसम्म आमा बाबु त they are stuck there नि त, when their son was with them नि त, अब अफेक्ट गरिरहेको छ नि त।
अनि Obviously
So you don't do that नि त because of this kind of things के होइन, कसैलाई इफेक्ट नहोस्, स्पेसली यो पेरेन्ट्स क्या।
होइन, फेरि होइन, फेरि मलाई चाहिँ म पर्सनली चाहिँ अब I don't know, this might be just me अरू कोहीले पनि यसो सोच्छ, I don't know. मलाई चाहिँ लाग्छ, relationship will test you, relationship will mold you, होइन? त्यो एउटा रिलेसनसिपले तपाईँलाई भएको नभएको तोड मडोर्के राखिदिन्छ, होइन? एउटा रिलेसनसिप, कोही कोही रिलेसनसिपहरूले तपाईँलाई हेभी डेभलप पनि गराउँछ, राम्रो पनि बनाउँछ, होइन? एउटा रिलेसनसिपले तपाईँलाई जे पनि गर्नु सक्छ कि। तर जस्ट because एउटा रिलेसनसिप चलेन, you can not like take the whole life and just like हुन्छ नि अब वेस्ट it on that चाहिँ मलाई लाग्छ।
अब सबैलाई डिस्क्लेमर त भन्नै पर्छ क्या।
अगेन एकछिन, अगेन हात जोडेर मैले कसैलाई कसैको पनि रिलेसनसिप स्ट्रगललाई सानो देखाउनु चाहिँ खोजेको होइन, but what I mean to say is कि whatever be the term of your breakup होइन, like 6 months, 1 year, maybe 10 years, तर वान्स त्यो ब्रेकअप भयो र वान्स त्यो रिलेसनसिप is over हो नि त। अब अगेन थुप्रो रिलेसनसिपमा मेबी 4 साल 5 सालको ब्रेकअप पछि पनि आएर मान्छेहरू प्याचअप गर्छ, बिहा भएको पनि देखेको छु मैले, होइन? तर once a relationship is broken up and then you know that you broken up and you yourself generally हुन्छ नि त रिलेसनसिपमा, you come to know if that thing will work or not हो नि त, होइन? There is no other way, like there is no other person जसको भ्यालिडेसनले चाहिँ you need to understand कि this relationship will not work हुन्छ नि क्या। So when you know a relationship will not work, त्यो मान्छेपट्टि पोजेसिभ हुनु या त्यो मान्छेलाई आफ्नो यादमा बाँधेर राख्नु या त्यो मान्छेले गर्दा आफू फ्युचरमा जो पनि हुन्छ नि, फ्युचरमा तपाईँको जो पनि हुनसक्छ, त्यसलाई त्यो एउटा चान्स नदिनु पनि गल्ती हो क्या र मलाई चाहिँ जस्तो लाग्छ, because everybody deserves not a second, I would not say a second chance, but everybody deserves a chance. Sometimes maybe when the time is not right, थुप्रो कुरोहरूले गर्दाखेरि रिलेसनसिप्सहरू चल्दैन, but that does not mean that you are not made for relationships हुन्छ नि क्या। जस्ट because एउटा रिलेसनसिप चलेन या जस्ट because पहिलाको रिलेसनसिपले तपाईँलाई यो खालके पाराले हर्ट गर्यो, यो खालके पाराले तपाईँको लाइफमा ड्रास्टिक चेन्ज ल्यायो, डज not mean कि फ्युचरमा तपाईँको कुनै रिलेसनसिप हुनै सक्दैन भन्ने चाहिँ हुँदैन।
कतिजनाले लु फ्युचरमा गएर पनि याद गरिरहेको छ, लु ओके ठिकै छ, तर don't suffer through it होइन, आफूलाई नै don't make yourself suffer होइन। अन्त don't make, अब कतिजनाले गर्छ नि त, maybe it's been like 5-10 years पनि अचानक pop up out of the blue, then they poke the other person नि त। Don't disrupt अब अदर्स लाइफ पनि। ठिकै छ, माया गरेको थियो अरे, किन चलेन भनेर आफूले आफूले डिल गर्नु सक, तर don't act upon it.
माया त थियो नि त, थियो छैन नि त, माया त थियो नि त। सो त्यो थियोलाई चाहिँ थियोमै छोडिदिनुपर्छ। त्यो यस्तो हुन्छ फेरि, मैले कतिवटा जग्गामा यस्तो पनि देखेको छु होइन, दुईजना मान्छे मेबी सँगै हुँदाखेरि they were not that ways होइन, अन्त अलिकति एकअर्काको लागि टक्सिक थियो या जे थियो जेसुकै होस् होइन, अन्त उनीहरू maybe good terms bad terms छुट्यो। You can not keep on expecting कि म त्यो मान्छेकोमा फर्केर गयो भने चाहिँ त्यो मान्छेले मलाई अप्नाउँछ भने त्यो होप राख्नु।
त्यही त, ब्रेकअप होइन, ब्रेकअप भएपछि चाहिँ अब भने त when you are not together भनेपछि you start forgetting the bad things नि त।
अँ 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 अँ
ए त्यति बेला मजा आएको थियो, यता घुमेको थियो हामी, यस्तो पो यस्तो पो गर्थ्यो, त्यो used to share this thing. त्यही भएर चाहिँ
मान्छेहरू तर हुनु चाहिँ मलाई लाग्छ वान्स अब हुनु चाहिँ अगेन यो उयस होइन, हामीले एकदम गर्नै पर्छ भनेको होइन, जस्ट अ सजेसन कि एकताल रिलेसनसिप ब्रेकबाट ब्रेकअप भयो, चलेन, there could be millions of reasons होइन, तर just because you are lonely or you are alone or you have not found a partner, you can not go back to the same person and say कि but again यस्तो पनि हुन्छ, for some relationships people wait देखेको छु।
त्यही त्यो सम सर्कमस्टान्सेसमा जस्तो अब राम्रै पाराले अब ब्रेकअप किन भयो अरे भन्दाखेरि one person has to move to another state or country अरे होइन। There is no अब के भन्छ problem of infidelity or anything, प्रब्लम्सले गर्दा भयो अरे होइन। अब कतिजना सक्दैन नि, सबैजना लङ डिस्टेन्स सक्दैन नि त।
अब लङ डिस्टेन्स।
सो होइन, लङ डिस्टेन्स भनेपछि त साह्रै पर्छ। त्यही कारण चाहिँ अब त्यस्तो भएर बादमा आएर मिलेर, किन देखेको छु कतिजना दादा दिदीहरू 10-12 वर्ष because को कहाँ थियो कता थियो होइन, आफ्नो लाइफ सेटल भइसकेर आएर त्यहाँदेखि अब चाहिँ हुने रहेछ भन्ने केपेबल भएर चाहिँ त्यहाँदेखि गऱ्यो नि त। अब त्यो केसेसमा ठिकै छ, बट अदर केसेसमा ब्रेकअप भएर टक्सिक भएर कि होइन अब मिल्छ होला भने पछिसम्म सोचिरहनु त हुँदैन नि त। When there is a problem, there is a problem, there will be a problem नि त।
त्यही अन्त मलाई पर्सनली के लाग्छ भन्दाखेरि चाहिँ वान्स रिलेसन हुनु चाहिँ अब इट्स यस्तो लाग्दो सेन्सिटिभ टपिक हो म जे भन्नु आँटेको छु होइन, तर रिलेसनसिप भन्ने कुरो एकताल सकियो, त्यो पछि चाहिँ त्यो ब्यागेज पनि त्यो रिलेसनसिपसँगै जति सक्दो छिटो pack up your suitcase and leave it somewhere. You don't need to give it back to that person.
हामीले लास्ट पडकास्टमा भनेको जस्तै you don't carry the baggage अर्को रिलेसनसिपमा पनि त।
Carry back. अब एउटा रिलेसनसिप राम्रो चलेन, नेक्स्ट रिलेसनसिपमा जाँदाखेरि You can not expect कि प्रिभियस रिलेसनसिपमा मैले जे खोजेको थिएँ त्यो यो रिलेसनसिपमा पाउँछु, त्यो एकदमै होइन नि त।
This thing has been going on very much क्या अहिले यो होइन, पहिला त्यति साह्रो सुन्थेँ सुन्थेन, अब थाहा भएन होइन।
This is a common
अहिलेको टाइम्समा, अहिले जेन्जीको यो टाइम्समा चाहिँ सुन्दैछ कि it's very popular in like social media पनि कि अर्को रिलेसनसिपमा गयो अरे, अन्त that guy or girl is toxic अरे होइन, अन्त other person has to like अब हुन्छ नि फिक्स, किनभने म यस्तो यस्तो भएको थिएँ, I have been through trauma, trauma has been used like very badly अहिले होइन।
It's अहिलेको टाइममा त everything is used very lightly क्या हुन्छ नि।
Trauma, yeah, trauma has been like used as an excuse to make other person suffer क्या।
अँ अँ
होइन, मलाई यस्तो भएको थियो, अब रियल रिलेसनसिप राम्रै चल्दैछ अरे रिलेसनसिप, अन्त सर्टन पोइन्टमा कुन दिन के रिस उठ्यो अरे, झगडा भयो अरे, के फ्याँक्ने, तैँले मुख छाड्यो अरे, त्यहाँदेखि भोलिपल्ट सल्भ भयो अरे, होइन because I have been through this trauma, त्यही कारण मैले तँलाई त्यस्तो भयो, I didn't mean it.
अँ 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 No, that is not justifiable.
uh that is you carrying your baggage and like taking it lightly नि त, ट्रमा भनेर एक्सक्युज दिएको नि त।
uh exactly.
You don't have excuse नि त। अर्को रिलेसनसिपमा that is a new person, treat them as a new person with new perspective नि त। त्यो
You can carry on experiences, that is a different thing.
त्यही
अगाडिको मान्छेले तपाईँलाई कस्तो ट्रिट गरेको थियो, and if it's not like comparison गरेको होइन, बट अगाडिको मान्छेले तपाईँलाई कस्तो ट्रिट गरेको थियो, and if this person is treating you better, then don't question होइन।
अँ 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 त्यही त। अब त्यही अब पहिला तिम्रो पार्टनरले अब used to treat you better अरे, अब मेबी तिमी स्याड हुँदा तिमीलाई आइसक्रिम ल्याइदिन्थ्यो अरे, घुमाउनु लान्थ्यो अरे, त्यो एक्सपेक्टेसन नयाँबाट पनि हुन्छ, सर्टन पोइन्टसम्म अन्डरस्ट्यान्डेबल पनि हो, तर त्यसलाई you don't turn it toxic नि त।
सबहरू त्यो हो त। अब कसैले अँ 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 अनि फेरि यस्तो हुन्छ नि,
पहिलाकोले त मलाई यसरी लान्थ्यो, तिमीले त अब घुम्नु लगे पनि you're not romantic enough घुमाउनु लाँदा भन्नु त भएन नि त।
अँ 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 होइन, फेरि यस्तो हो नि त, अगेन डिफ्रेन्ट इन्डिभिजुअल्स।
That person is trying नि त। सो त्यो पोजिटिभ यो ब्यागेज लानु ठिकै छ, नेगेटिभ ब्यागेजलाई त यु छोड्नु पऱ्यो नि त।
अँ अँ
अब त्यही हो।
होइन, फेरि यस्तो हो नि त, बिङ इन अ रिलेसनसिप तपाईँको पार्टनरलाई तपाईँले चिन्दैन, you don't know कि तपाईँको पार्टनरले जे एक्सन गर्छ त्यो पार्टनरको त्यो एक्सनले के मिन गर्छ भनेर तपाईँलाई थाहा छैन। So how can you say कि यो partner is not putting in efforts भनेर?
त्यही कारण चाहिँ as with everything in life, don't have and don't put expectations in anything. नयाँ चिज छ भने नयाँ फ्रेस माइन्डले जाऊ, त्यसमा नयाँ चिज सिक्छौ पनि होला, you start liking new things पनि होइन। तर पहिला यस्तो भएको थियो होइन, तैँले पनि यस्तै गरिस्, तँ पनि यस्तै त होला, अब थाहा छैन है, तँ पनि यस्तै त होला, अब भन्नु कहाँ मिल्छ त।
अँ
त्यो पर्सन त्यो उसले त अग्री गरेर तिमीसँग लु म आज बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको है भन्नु डजन्ट मिन कि तँ आएर चाहिँ अब जे पाइ त्यही भन्नु पायो त, त्यो त होइन नि त।
अँ होइन, फेरि सबभन्दा ठुलो मैले एउटा कुरो चाहिँ के उयस गरेको छु भने, जस्ट अलि भन्दाखेरि मलाई याद आयो कि I've seen होइन, I've seen and experienced कि अब एउटा मान्छेले, एउटा केटा मान्छेले एउटा केटी मान्छेलाई एउटा सर्टन वे फिल गरायो, मलाई मेरो एक्सले पनि यस्तै फिल गराएको थियो, तैँले मलाई यस्तै गर्छस् होला भन्ने खालके, that is not at all justifiable हो नि त। कसैले राम्रो फिल गराउँदैछ भने पनि if you're questioning that is making me feel better, why, what is his intentions? His intentions is bloody to love you. You cannot be negative about somebody's good intentions, no?
त्यही त। आज अलिक राम्रो गिफ्ट हेर्दै, तैँले गिफ्ट किन दिस् मलाई, अब के छ तेरो यसमा माइन्ड,
अँ त्यो यसमा चाहिँ सिधै बुझ्नुपर्छ कि टक्सिक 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 भन्ने खालको।
देयर्स डोर भनेर।
No, there's a door, but and generally, again, breakups को कुराबाट let's end it in a very lighter tone होइन। ब्रेकअप्सहरू हुन्छ एन्ड अल these लगेजको problem and everything हुन्छ, बट अगेन हामीले थिङ्सलाई वर्कआउट गर्न सिक्नु पनि पर्छ होइन। एन्ड it's both effort हुन्छ नि क्या। एउटा सिङ्गल इन्डिभिजुअलले कहिले पनि रिलेसनसिप चल्दैन। अगर सिङ्गल इन्डिभिजुअलले रिलेसनसिप चल्ने भएको भए हामी पार्टनर किन खोज्नु?
त्यही त, त्यही त।
अगर मेरो एफर्ट्सले मात्रै सबै चल्ने भएको भए म पार्टनर किन खोज्नु? म एक्लै नै रिलेसनसिप चलाउँथेँ नि होइन, म एक्लै बिहा गर्थेँ नि।
त्यही त। लाइक you अलवेज अब होइन 50-50 होइन, it's 100-100 अन्त।
हो त, 100 100 हो नि, 50-50 कहिले पनि हुँदैन। So with that note, I think we come to the end of today's, sorry,
अन्त रिलेसनसिपको ब्यागेज चाहिँ कति अन्डर 14 केजी राख्नु होइन?
होइन, अन्डर 14 केजी होइन हौ, रिलेसनसिपको ब्यागेज चाहिँ खालि ह्यान्ड ब्यागेज मात्रै बोक्नु, त्यो पनि ओन्ली गुड स्टफ्स।
त्यो कसैलाई सेयर गर्नु पऱ्यो, आफै राख।
होइन, गुड स्टफ चाहिँ सेयर गर्दा हुन्छ, ब्याड स्टफ जति चाहिँ त्यो के अरे क्याबिन लगेज के भन्छ होइन, त्यो चेक इन लगेजमा हालेर के भन्छ, ब्याड स्टफ जति चाहिँ सबै चेक इन लगेजमा हालेर त्यो चेक इन लगेजमै हराओस्, एयरपोर्टबाटै नआओस् नयाँ रिलेसनसिपमा हुन्छ नि क्या।
अँ, छोडिदियो छोडिदियो।
So with this positive, I think it's a positive note. So with this positive note, I hope तपाईँहरूलाई हाम्रो आजको यो सानो बडे येट लामो बडे, because again relationship भन्ने कुरा कहिले पनि सानो हुँदैन टपिक, होइन? सो हामीले थुप्रो कुरोहरू कभर गरेँ। होप हाम्रो कुनै न कुनै कुराले कुनै न कुनै जग्गामा तपाईँलाई कनेक्ट गर्यो होला। सो if तपाईँलाई कनेक्ट गर्यो, then you can simply write "I agree" in the comments, होइन? So that we anything, हाम्रो सबै कुरोमा अग्री गर्नु पर्दैन, बट हाम्रो यो डल्लै कभर गरेको कुरामा केही पनि तपाईँले अग्री गर्छ भने चाहिँ just write down "I agree" in the comments है। And yeah, so let's beat the algorithm. अब हामी 2-3 दिन, त्यो एटलिस्ट 2 विक्स जस्तो भिडियो नहालेर हामी अलिकति डाउन भएको छु होला। We need your support है। So help us grow and then we'll keep on bringing more such videos, यस्तै खालको टपिक्सहरू, and we are still working on अरू टपिक्सहरू पनि, बट अगेन अहिलेको चाहिँ यो पर्टिकुलर यस्तो खालको टपिक्स चाहिँ मोर इन डिमान्ड, सिन्स हाम्रो जति पनि भ्युवर्स छ, उनीहरूसँग हामीले पर्सनली भेट्दाखेरि चाहिँ उनीहरूले त्यही भने कि यस्तो खालको टपिक्समा अझै बनाउनु, because I think there are so many people that they need that need to know कि how to do stuff, how to handle stuff, how to, अब again we are not giving guide points, हामीले केही सिकाएको होइन, बट एक्सपिरियन्सेस सेयर गर्दाखेरि you some how तपाईँले एकअर्काको एक्सपिरियन्सबाट केही न केही सिक्छ। So with that point, we come to the end of the today's episode in Halka Guff.
See you in the next episode of Halka Guff.
See you in the Halka Guff.